खेल सकिएको होइन, खेल त अब सुरु हुँदैछ।
रातभरि डुल्नु भनेको फ्रिडम हो। तिमीलाई जतिको स्वतन्त्र दिएको छ नि त्यो पनि एकदम धेरै हो। तिमीलाई त बाँधेर राख्नुपर्ने।
आफू गधा जस्तो घोटियो भनेर मलाई पनि बाँधेर राख्ने कुरा नगर्नु ड्याडी तपाईँ।
त्यस्तो मरौँ मरौँ होइन क्या, सोच भनेको त मारौँ मारौँ राख्नुपर्छ। तिम्रो आमा बुबा भएर मात्रै हो, नत्र भने मैले उहिले सिद्ध्याइदिइसक्थेँ।
तपाईँको प्लानले आमा चैट, मामाहरू आएर हामीलाई खोरभित्र कैद।
मेरो लागि त सजिलो छ नि, तिमीलाई एउटा गोप्य कुरा भनौँ।
मैले काका काकीलाई सोधेको थिएँ, मम्मी ड्याडी बितेपछि यो घर तपाईँहरूको नाममा कसरी भयो भनेर। उहाँले ड्याडीले जिम्मेवारी छोडेर जानुभएको छ भनेर भन्नुभयो। यो पैसा मेरो हातमा कसरी आउँछ त्यो मलाई थाहा थिएन। जब मैले काका काकीसँग कुरा गर्थेँ, उहाँहरूले राम्रो घरको केटा खोजेर बिहा गरिदिने कुरा मात्रै गर्नुहुन्थ्यो। उहाँहरूले बिहामा दाइजो मात्रै दिएर सम्पत्ति सबै आफ्नो हातमा पार्ने विचार गर्नुभएको थियो। त्यो कुरा मलाई पटक्कै चित्त बुझेन। काकाले मलाई माया गर्नुहुन्थ्यो, त्यो मलाई थाहा थियो। त्यसैले हामी मिलेर खेल खेल्यौँ। जति पैसा माग्दा पनि काकाले नाइ भन्नु भएन, त्यसैले हामीले पैसा मागिरह्यौँ।
हामी सँगै हिँडेदेखि मलाई घरमा बस्नै मन लाग्दैन भने तिमीसँग डुलिराखौँ हिँडिराखौँ जस्तो लाग्छ। फेरि तिमी सँगै साथमा हुँदाखेरि मलाई एक किसिमको छुट्टै आनन्द आउँछ कि।
होइन, कति टाइम लगाएको यो रेस्टुरेन्टले? झन् छिटो खाएर चाँडै जाउँ भनेको।
किन छोरी छिट्टै निस्कनु भने त्यस्तो कुनै हतार छ र?
मैले भनेको होइन आज मोमो आउनुहुन्छ भनेर। मोमो आउनुभन्दा अगाडि घर पुग्नु पर्यो के।
अब पोखरादेखि आउने मान्छे समय लागिहाल्छ नि, प्लेनबाट आउने भए पो चाँडै हुन्छ भन्नु। अब फेरि उसले जागिर पनि यस्तो खाएको छ कि अफिसबाट प्लेनबाट आउने पैसा त नदेला।
घर पुगेर मात्र भयो त, खाना खाने बेला आउनुहुन्छ होला, खाना बनाएर राख्नु पर्यो नि त। फेरि दिनभरि घर बसेर खाना पनि बनाएन भनेर मैले कति दिनसम्म लेक्चर सुन्नुपर्छ।
तिमी पनि कस्तो होला, यत्रो रेस्टुरेन्टमा बसेको छौ, खाना बनाउनु पर्छ भनेर चिन्ता लिनुपर्छ त? अब खाना यहीँबाट प्याक गरेर लगे भइहाल्छ नि, के को चिन्ता?
अह, हुँदैन, मम्मुले गाली गरिहाल्नुहुन्छ नि। पैसा मात्र खर्च गर्न जानेको छ, मेहनत भनेको अलिकति पनि गर्दैन भन्नुहुन्छ। घरमा सबै कुरा छ त, चामल छ, तरकारी छ, नुन तेल छ, अनि बाहिर गएर पैसा खेर फाल्ने भनेर कति गाली गर्नुहुन्छ।
ए बाबा, एक दिन बाहिर खाँदैमा अनि एक दिन बाहिरबाट खाना लाँदैमा कति पो पैसा खर्च हुन्छ र? सधैँ घरमै बनाएर घरकै खानुपर्छ भने कहाँ हुन्छ र? कहिलेकाहीँ त रमाइलोको लागि पनि त बाहिर खानुपर्छ नि। कि तिमीहरूको आमा छोरी बाहिरको खाना खान कहिले निस्केको छैनौ?
अँ, अलि सानो हुँदाखेरि त कहिलेकाहीँ निस्केको याद छ। अहिले त मम्मुलाई मसँग एकछिन बसेर गफ गर्न पनि फुर्सद छैन। कहाँ घुम्नु कहाँ खानु।
मैले भनेको थिएँ नि तिमी पिँजडामा थुनेको सुगा जस्तै भएकी छौ भनेर, साँच्चै हो रहेछ। अब आज तिमीले यहीँबाट खाना लिएर जाऊ अनि तिम्रो मम्मीलाई यही बाहिरको खाना खान देऊ। अनि भन कि तपाईँ पनि कहिलेकाहीँ बाहिरको खाना खाने गर्नुहोस् कि मम्मी, जिब्रो पनि थाहा दिनुपर्छ स्वादिलो खाना कस्तो हुन्छ भनेर। ल अब केही नसोचिकन आरामले खाना खाऊ। अनि तिम्रो मम्मीले के लगिदिने? यसो गर बहिनी, त्यो फ्राइड राइस एउटा प्याक गरिदियो है। ल चिन्ता नलिकन यो मजाले खाऊ। हुन्छ।
लुजला, लुजला।
ल घर आइपुग्यौँ हामी।
ला, घरको बत्ती पनि बलिरहेछ, गेट पनि खुल्ला छ, मोमो आइसक्नु भयो होला। आज त म स्योर गाली खान्छु।
ल किन गाली खानु र? के नै गल्ती गरेको छु र तिमीले गाली खानुलाई?
मोमो भन्दा म घर ढिला आउनु नै गल्ती हो। आज त स्योर गाली खान्छु।
अब तिमीलाई त्यस्तै डर लागेको छ भने तिम्रो मम्मीसँग गएर मै कुरा गरौँ।
पर्दैन पर्दैन, तपाईँलाई देख्नुभयो भने त मम्मीले डबल गाली गर्नुहुन्छ। ल जानु जानु, बाई बाई।
ल ओके, टेक केयर।
चाँडै आउनु भएछ त है।
मैले आज तपाईँलाई पनि बाहिरबाट खाना ल्याइदिएको छु है। फ्रेस भएर आउँदै गर्नु न, म तपाईँलाई नै हालिदिन्छु।
भनेपछि तिमीले मेरो विरुद्ध नै जाने निर्णय गर्यौ होइन त?
हजुर? मैले कुरा बुझेन नि ममु।
मैले तिमीलाई कतिचोटि भन्नु त्यो मान्छेसँग नजिक नहुनु भनेर।
म घरमा बस्दा बस्दै बोर भएको थिएँ नि त ममु। एकछिन बाहिर निस्किन पनि कोही साथी थिएन। बाबाले कल गर्नुभएको थियो, बाहिर जान कोही भएन, एक्लै भएँ भनिराख्नु भएको थियो। त्यही भएर बाबालाई साथी एकछिन बाहिर गएर आएको।
जब तिमी मेरो कोखमा थियौ त्यति बेला म एक्लो थिएँ। तिमीलाई पढाउन, हुर्काउन, बढाउन सङ्घर्ष गर्दा पनि म एक्लै नै थिएँ। मलाई लाग्थ्यो तिमी ठुलो भएपछि तिमी मेरो साथी बन्छौ, म तिम्रो साथी बन्छु। त्यसैले त्यो एक्लोपनले मलाई कहिले पनि बोर गरेन। मैले कसरी हुन्छ तिम्रो जिन्दगी स्तरीय गर्नलाई सङ्घर्ष गरिरहेँ, म तिम्रो हुन खोजिरहेँ। तर मलाई तिमीले कहिले आफ्नो जस्तो व्यवहार गरेनौ। मैले गरेको कल उठेन, मेरो कलको रिप्लाई भएन। फोन नउठ्दा, कल ब्याक नहुँदा मलाई कस्तो महसुस भयो भन्ने कुरा तिमीले कहिल्यै सोचेनौ। दुई दिन हँसी मजाक गरेर जिस्किन आएको मान्छे, त्यो मान्छे तिम्रो साथी भयो।
भयो ममु, यो कुरा छोडिदिनुहोस्। खाना ल्याएको छु, भोकै हुनुहुन्छ होला, खाना खानुहोस्।
तिमीलाई लाग्छ त्यो मान्छेको कमाइको एक चिता पनि मैले मुखमा हाल्छु भनेर?
तपाईँ भोकै हुनुहुन्छ भनेर खाना ल्याइदिएको। खानाको त के गल्ती थियो र? तपाईँ आफै भन्नुहुन्छ खाना खेर फाल्नुहुन्न भनेर। अब यो सबै खाना खेर गएन त? मैले त भनेकै थिएँ बाबालाई घरमै आएर खाना पकाउँछु भनेर, तर बाबाले मैले नि दुःख गर्न नपरोस् अनि तपाईँ पनि भोकै बस्नु नपरोस् भनेर यो प्याकिङ पठाइदिनु भएको थियो। खाना हो, खानु भएको भए के बिग्रिन्थ्यो? मलाई त लाग्छ तपाईँको यही घमण्डले गर्दा हो हाम्रो घर बिग्रेको।
मम्मी!
मेरो बाबा। मेरो छोरी।
Welcome to Kathmandu sir. अनि यतिका दिनपछि आफ्नो ओछ्यानमा पल्टिँदा कस्तो महसुस भयो?
काठमाडौँ न पोखरा यस्तै त हो नि हामी एक्लो हुनेहरूको जिन्दगी, एकातिर रित्तो अर्कोतिर भित्तो।
रित्तो ठाउँ भर्ने कोसिस गर्नु पर्यो नि त रुद्र सर। सधैँ एक्लो जीवन बिताउन त नसकिएला।
घरको मान्छे त लागि परेका छन् नि, तर के गर्नु, यस्तो कुरामा लेखेर ल्याउनु पर्छ र। कुन दिन लेखेर ल्याएको छ त्यही दिनदेखि एक्लो जिन्दगीबाट छुटकारा पाइएला नि।
त्यो पनि ठिकै हो। लागौँ अब अफिसतिर, फेरि अब कसको पछि लाग्नुपर्ने हो?
एउटा सुसाइड केस छ अरे, त्यसकै जिम्मा आएको छ भन्ने सुनेको छु। एउटा बुढी आमैको छोरी खोजिदिन पर्यो अरे।
तरुनीको पछि लाग्नुपर्ने उमेरमा दुनियाँको पछि लाग्दै जीवन जाने भयो। आफ्नो लागि केटी खोज्न सकिया छैन, दुनियाँको लागि केटी खोज्नु परिरहेछ। जाउँ सर।
घरमा ठुलै काम थियो क्या हो सर, निकै ढिला गर्नुभयो त आज। न त तपाईँ त ढिला गर्ने मान्छे होइन।
काम त के हुनु, अस्ति पोखरा जाँदा घरमा छोरी बिरामी थिए, बुढीले फोन गरेर चाँडै आउनु भनेको थियो। आफू ड्युटी छोडेर आउन सकिएन, त्यही गर्नु अलिक टाइम लाग्यो।
ए छोरीलाई कस्तो छ सर अहिले?
छोरी त ठिकै छ, छोरीलाई भन्दा आमा चाहिँले सम्झाउनु गाह्रो। यस्तो बिरामी बेला पनि आएन भनेर रिसाउँदै छिन्।
भाउजूको कुरा नि ठिकै हो सर, तपाईँले पनि काम छोडेर आउनुभएको भए भइहाल्थ्यो नि।
यसरी कहाँ भन्ने बित्तिकै आफ्नो जागिर छोडेर आउनु मिल्छ? आफ्नो काम स्वच्छ मनले निष्पक्ष भएर पुरा गर्छु भनेर शपथ खाएको होइन हामीले। कामको बेलामा कामको बारेमा मात्रै सोध्ने हामीले। यसरी कामको बेलामा घरको सोध्न थाल्यो नि कसरी काम गर्ने हामीले?
त्यो त हो, तर परिवारलाई आवश्यकता परेको बेलामा समय पनि त दिन सक्नु पर्यो नि।
म आएन भनेर रिसाकी मात्रै हुन्। जिम्मेवारी निभाउनु पर्ने कुरामा मभन्दा धेरै अगाडि छन्। म नहुँदा पनि उसले छोरीको हेरचाह राम्ररी गर्न सक्छ। छोडौँ यो घरको कुरा, सबै घर आफ्नो समस्या त भइहाल्छ नि। अब हामी कामतिर लागौँ।
जाउँ सर, फेरि कुन चाहिँ केस दिएका छन् कुन्नि।
छोरी।
फेरि पो सुत्यो। छोरी छोरी उठ, ब्रेकफास्ट ल्याऊ।
भोक लागेको छैन मलाई।
अब ब्रेकफास्ट पनि कहाँ भोक लाग्यो बेला खाने हो र? यसो बिहान उठेर मर्निङ एनर्जीलाई पो हो त। उठ उठ खाऊ, उठ न छोरी उठ, यति ब्रेकफास्ट खाऊ, मलाई काममा जान ढिला भयो कि।
जानुहोस् न त काममा, मैले बाटो छेकेको छु र।
बाटो छेक्नलाई हात उठाएर अगाडि नै उभिनु पर्दैन छोरी। तिम्रो व्यवहारले गर्दा म काममै जान सकिरहेको छैन। तिमी उठेर यति खाइहाल त, अनि म काममा जान्छु।
त्यही राखिदिनु, म खान्छु।
अह हुन्न, तिमीलाई खाना छोडिदियो भने त आधी फालेर आधी पोखेर रुम नै सबै फोहोर गरिदिन्छौ कि तिमीले। तिमी सानो छँदाखेरि अब तिमीले खान सक्ने भयो भनेर एकचोटि मैले खाना रुममा छोडेर म अफिस गएको थिएँ। अफिसबाट घर आउँदाखेरि त रुमभरि खाना पोखिएको थियो। तर त्यतिखेर तिमीसँग मलाई रिस उठेन, झन् धेरै माया बढ्यो। तिमीलाई थालमा पस्केर राखिदिएको खाना त तिमीले खान नसक्ने अवस्थामा मलाई केही भइहाल्यो भने तिम्रो जिन्दगी कसरी अगाडि बढ्छ भनेर चिन्ता लाग्थ्यो। मैले त्यति बेला कामबाट आएर सबै कोठा सफा गरेँ अनि खाना बनाएँ, तिमीलाई खुवाएँ। त्यतिखेर मैले खाना खुवाइराख्दाखेरि म एकदमै स्वार्थी थिएँ। मलाई लागिरहेको थियो कि मैले यसरी माया गरेर खाना खुवाइराखेँ भने एक न एक दिन पक्कै मलाई गुण तिर्छ भनेर। जब म बुढी हुन्छु केही गर्न सक्दिनँ, उसले माया गरेर खाना खुवाउँछ भन्ने लाग्थ्यो। त्यतिखेर तिमी बिचरा बच्चालाई के थाहा मैले तिम्रो हेरविचार गरिरहेको छु अनि तिमीले ठुलो भएर त्यही जिम्मेवारी वहन गर्नुपर्छ भनेर। त्यतिखेर चाहेर पनि म तिमीलाई सम्झाउन सक्दिनँ थिएँ। अब त मेरो उमेर पनि भइसक्यो, कति दिनसम्म यसरी काम गर्न सक्ला र? जब मेरो हात गोडा चढ्न छाड्छ त्यति बेला मलाई तिम्रो साथ चाहिन्छ छोरी। मेरो त्यही साथ छुटिएला कि भन्ने डरले, तिमीलाई मैले गुमाउनु पर्ला कि भन्ने डरले कहिलेकाहीँ म भावनामा बहकिँदो रहेछु। अब त तिमी सानो हुँदाखेरि मैले खुवाएको बिर्स्यौ होला, अनि कसरी बुढेसकालमा तिमीले मलाई खुवाउनु पर्छ भन्ने जिम्मेवारीको महसुस गर्थ्यौ र? उठ छोरी, अब त तिमी बुझ्ने भइसक्यौ। आज म तिमीलाई आफ्नै हातले खुवाउँछु। यही सम्झेर भए पनि बुढेसकालमा सहारा बनेर गुण लाउनु। यो जुनीमा सकौँला नसकौँला, अर्को जुनीमा म तिम्रो छोरी बनेर बुढेसकालमा सहारा बनेर ऋण तिरौँला। खाऊ छोरी खाऊ।
Good morning sir.
Good morning.
Gautam,
हजुर म नै हुँ।
म सिआइडी विशाल। तपाईँको छोरीको मर्डर केस अहिले हाम्रो जिम्मामा छ, त्यही भएर केस सम्बन्धी केही डिटेल्स लिउँ कि भनेर तपाईँकोमा आएको।
ए हुन्छ, प्लिज आउनुहोस् न भित्र आउनु। कुरा 7-8 महिना अगाडिको हो सर। त्यति बेला हामीले छोरीको प्रेम सम्बन्धको बारेमा थाहा पायौँ। हामी पनि उसको प्रेम सम्बन्धको बारेमा सन्तुष्ट नै थियौँ। तर अचानक एक दिन एउटा चिठी भेट्यौँ। त्यसमा केटाको परिवारले स्वीकार नगरेको कारणले गर्दाखेरि भाग्ने निर्णय गऱ्यौँ भनेर लेखिएको थियो सर। छोरी आफ्नो प्रेमीसँग गएकी छिन्, जहाँ छिन् खुसी छिन्, हामीले यही सोच्यौँ। तर फेरि उसको मृत शरीर भेटिएको खबर आयो। मनिता र उसको प्रेमीले सुसाइड गरेको थाहा पायौँ। हामीले लास भेट्दाखेरि पुरै शरीर गलिसकेको थियो। उसले लगाएको लुगा र गहनाहरूको कारणले गर्दा मात्रै हामीले चिन्न सकेका थियौँ। उसको पर्समा उसको आइडी कार्डहरू पनि भेटेका थियौँ। त्यसैको आधारमा हामीले दाह संस्कार गऱ्यौँ।
तर मनिता जिउँदैछ, मैले मेरै आँखा अगाडि देखेको हजुर, ऊ जिउँदैछ, हो ऊ जिउँदैछ, मेरो छोरी जिउँदैछ।
यदि यो तपाईँले भने जस्तै सुसाइड केस नै हो भने केस अहिलेसम्म किन बन्द भएको छैन? ठिकै छ, यो केस सम्बन्धी डिटेल्स त हामी चौकीबाट पनि लिउँला, तर तपाईँहरूले फेरि यसरी यो केसमा चासो दिनुको कारण चाहिँ के हो?
सुरुमा हाम्रो छोरीको मात्रै लास भेटिएको थियो। हामीले सोच्यौँ केटाको परिवारले हाम्री छोरीको ज्यान लियो, त्यही भएर हामीले पुलिस केस गऱ्यौँ सर। छोरीको लास भेटिएको केही दिनमै त्यही जङ्गलमा नजिकै केटाको लास पनि भेटियो। ऊ मनिताकी आमा बेला बेला मनितालाई देखेँ भनेर कराइरहन्छन्। अचेल त दिनकै जसो मनितालाई देखेँ भनेर कराइरहन्छन्। त्यही भएर कि त यो केस चाँडै टुङ्गिनु पर्यो।
ऊ छोरी आई, छोरी मलाई बोलाइ, म जान्छु भेट्न।
पर्दैन भने पर्दैन, हामी जानु पर्दैन, यहीँ बस्छ छोरी, यहीँ आउँछिन्, यहीँ आउँछ, यहीँ आउँछ। मैले मेरो छोरी जिउँदैछिन् भनेर खोज्नको लागि चासो देखाएको होइन। माथिल्लो निकायबाटै यो केस सकियो भनेर कागज बनोस्, त्यही कागज देखाएर म मेरो श्रीमतीको चित्त बुझाउँछु।
ठिकै छ, म सक्दो कोसिस गर्छु कि सकेसम्म चाँडै यो केसको फाइनल रिपोर्ट तपाईँहरूको हातमा परोस्। अहिलेलाई म लाग्छु। मनिता र दीप यी दुई प्रेमी जोडीहरूले 6 महिना अगाडि सुसाइड गरेका थिए। मनिताको आमा मायाले बेला बेलामा मनितालाई अझै पनि देख्ने गरेको कारणले यो केस आजसम्म सल्भ हुन सकेन।
भनेपछि मनिता दीपको हत्याको छानबिन गर्नु पर्यो।
म त यसमा छानबिन गर्नुपर्ने केही पनि देख्दिनँ म्याम। मनिताको आमा मानसिक रोगी रहेछन्। यो एउटा पागल बुढीले हामीलाई दिएको दुःख मात्रै हो।
आमाको ममताको मजाक नउडाउ विशाल। क्षितिज, हजुर रुद्र, तिमीहरू तिनैजना मनितासँगै मर्ने दीप भन्ने उसको बोयफ्रेन्डको घरमा जाऊ र उसको आमा बुबासँग कुरा गर। म चाहिँ त्यो जस्मिनको घरमा गएर जस्मिनसँग कुरा गर्छु। केस हाम्रो हातमा आइसकेको छ, हामीले जसरी भए पनि यसको छानबिन गर्नुपर्छ।
अनि विशाल चाहिँ के गर्छन् म्याम?
विशाल, तिमी त्यो मनिता र दीपको लास भेटेको जङ्गलमा गएर वरपर सबै छानबिन गरेर फोटो खिचेर ल्याऊ।
Okay ma'am.
ल हामी सबै काममा लागौँ, हिँडिहालौँ।
प्लिज प्लिज छोडिदियो मलाई, प्लिज। के मलाई किन बाँधिन? प्लिज छोडिदेऊ मलाई,
यता हेर मलाई, तिमीले मैले भनेको मानेको भए आज यो पनि हुन्थेन। सायद हामी सँगै हुन्थ्यौँ होला, तर अब यसरी म सधैँ सँगै त हुन सक्दिनँ। तिम्रो लागि साथी मेरो याद गरेर यही ज्याकेट ओढेर बस तिमी।
प्लिज छोडिदेऊ मलाई, प्लिज छोडिदेऊ, प्लिज प्लिज छोडिदेऊ मलाई। मलाई किन बाँधिरहेन? प्लिज प्लिज छोडिदेऊ मलाई। मलाई किन बाँधिरहेको यहाँ? प्लिज छोडिदेऊ न मलाई, प्लिज छोडिदेऊ मलाई, छोडिदेऊ न मलाई, प्लिज छोडिदेऊ मलाई।
के भयो छोरा?
खोइ के भन्नु, छोरीले साह्रै दुःख दियो, सम्झाउनै सकेन, भनेकै मानेन।
अहिले उनीहरूको उमेरै त्यस्तो छ, बिस्तारै बुझ्दै जान्छ। तिमी पनि त सानोमा छुकछुके नै थियो नि, बढ्दै गएपछि ठिक हुँदै जान्छ। समय हो, परिवर्तन हुन्छ, चिन्ता लिनु पर्दैन।
अझ योभन्दा कति ठुलो हुनुपर्छ र?
एक्लै त के के गरेर बस्छ बस्छ, हामीले त भेट्नै गाह्रो छ। हामीले त सम्झाउन सक्ला जस्तो लाग्दैन आमा।
केही छैन बाबु, सबै ठिक हुन्छ।
हुन्छ आमा, हामी जान्छौँ।
कस्तो चाहिँ बेला बुद्धि बिग्रेर यो जागिर खाइछु भने नि, यस्तै बेला भिजा पनि लाग्दैन। 6 महिना अघि मरेको लासको फोटो खिचेर ल्याएँ। कुन मन्दिरमा जान्छौ यात्री?
मृत्यु भएको 3 महिनामै यो ठाउँमा लास गलेको अवस्थामा भेटिएको थियो। मलाई जहाँसम्म लाग्छ यो चिसो ठाउँमा त्यति चाँडै शरीर गल्नु त नपर्ने, पक्कै पनि 6 देखि 8 महिना त लाग्नुपर्ने। केही गडबड त पक्कै छ। स्याम्पलको लागि यो माटो पठाउनुपर्छ।